सरकार भएको केही दिनमै उहाँले घोषणा गर्नुभयो, हामीले चाह्यौँ भने पवन चामलिङलाई 2 महिनामा शेष गरिदिन्छौँ अरे। म आफ्नो होस र जोसमा है, फेरि इमोसनल आउटब्रस्टमा होइन, इमोसनल आउटब्रस्ट भन्छ नि, भावनात्मक विस्फोटमा होइन, आफ्नो जोस र होसमा म भन्न चाहन्छु, माननीय मन्त्री साहब, तपाईँले पवन चामलिङलाई गोली हान्छु भन्नुभएको छ, त्यो गोलीले चाहिँ पहिला अरुण लिम्बूलाई लागेको हुनुपर्छ। त्यो गोली पहिला अरुण लिम्बूको छातीमा हान्नु, अरुण लिम्बूको छातीमा हान्नु। हामी गोली खान तयार छौँ, तर हाम्रो लिडरलाई हामी प्रोटेक्ट गरेर देखाउँछौँ, प्रोटेक्ट गरेर छाड्छौँ। बाटो त्याग्नु हुँदैन एउटा, किनभने एसडिएफ पार्टी एउटा हिंसा नगर्ने पार्टी हो। तपाईँ हामीले चुन्नुपर्ने बाटो चाहिँ आउँदो 24मा ब्यालेटको बाटो हो। यिनीहरूलाई सत्ताच्युत गराएर इभिएमको थ्रु यिनीहरूलाई हामी चौकीबाट झार्नुपर्ने सङ्कल्प तपाईँ हामीले गर्नुपर्ने जरुरत देखिरहेको छ। र मैले एसडिएफ पार्टी जोइन गरेको कारण किन भन्दाखेरि मैले धेरै अध्ययनहरू गर्दै गएँ। धेरै अध्ययनहरू गर्दै जाँदाखेरि एसडिएफ पार्टी मात्रै एउटा विकल्प देखेँ मैले। अहिलेको घडीमा म यो पवित्र मञ्चबाट जतिजनाले पनि मलाई हेरिरहनु भएको छ, अनलाइनको माध्यम होस् चाहे यहाँ हुनुहुने आदरणीय जनसमुदाय, तपाईँहरूलाई म भन्न चाहन्छु, जो जतिलाई पनि अहिले सिक्किममा खराब नराम्रो खालके व्यवस्था भइरहेको छ, जति पनि अहिलेको सिक्किमे युवा नारी चेली जतिजना पनि हामी सिक्किमे छौँ, तपाईँहरूलाई लाग्छ यो वर्तमान सिक्किम सरकार खतरा भयो सिक्किमको लागि, हामीलाई अर्को केही बाटो रोज्नुपर्छ भन्ने तपाईँहरूलाई लाग्छ भने अहिलेको घडीमा एसडिएफ बाहेक अरू कोही छैन, एसडिएफ बाहेक अरू कोही छैन। र हेर्नुहोस्, 1993 सालमा म त जन्मेको पनि थिइनँ त्यति बेला, सुनेको। त्यति बेला मैले किताबहरू अध्ययनको मैले सिलसिलामा मैले के भेटाएँ भन्दाखेरि एसडिएफ पार्टी गरिबको पक्षमा, त्यसताकका शोषित पीडितको पक्षमा, गाउँ बस्ती कुना कन्दलाबाट सडकमा उत्रिएको पार्टी, पवन चामलिङको नेतृत्वमा उत्रिएको पार्टी, जनताको बुलन्द आवाज लिएर मैले त्यो खाले इतिहास, एउटा सुनौलो इतिहास भेटेँ। र अहिलेको घडीमा पनि एसडिएफ पार्टी अथवा सिक्किमवादी जो पनि सिक्किमलाई राम्रो होस् भन्ने जति पनि छ, मलाई महसुस हुन्छ फेरि 93 साल जस्तै सडकले तपाईँ हामीलाई पर्खिरहेको छ, सडकले तपाईँ हामीलाई बोलाइरहेको छ। सडकमा उत्रेर फेरि 93 सालको जस्तै शोषित पीडित गरिब जनताको पक्षमा बुलन्द आवाज लिएर पवन चामलिङको नेतृत्वमा फेरि सडकमा पुनः उत्रिनुपर्ने जरुरी हामीले देखिरहेका छौँ। त्यही कारणले गर्दाखेरि एसडिएफमा म जोइन भएको हो। अब हाम्रो अहिले एकजना सिक्किम सरकारको वरिष्ठ मन्त्री साहब हुनुहुन्छ। सरकार भएको केही दिनमै उहाँले घोषणा गर्नुभयो, हामीले चाह्यौँ भने पवन चामलिङलाई 2 महिनामा शेष गरिदिन्छौँ अरे। म आफ्नो होस र जोसमा है, फेरि इमोसनल आउटब्रस्टमा होइन, इमोसनल आउटब्रस्ट भन्छ नि, भावनात्मक विस्फोटमा होइन, आफ्नो जोस र होसमा म भन्न चाहन्छु, माननीय मन्त्री साहब, तपाईँले पवन चामलिङलाई गोली हान्छु भन्नुभएको छ, त्यो गोलीले चाहिँ पहिला अरुण लिम्बूलाई लागेको हुनुपर्छ। त्यो गोली पहिला अरुण लिम्बूको छातीमा हान्नु, अरुण लिम्बूको छातीमा हान्नु। हामी गोली खान तयार छौँ, तर हाम्रो लिडरलाई हामी प्रोटेक्ट गरेर देखाउँछौँ, प्रोटेक्ट गरेर छाड्छौँ। आदरणीय जनसमुदाय, म यस पवित्र मञ्चबाट तपाईँहरूलाई साक्षी राखेर म बाचा गर्न चाहन्छु, तपाईँहरूलाई बाचा गर्न चाहन्छु कि यो पार्टीमा म आजदेखि सामेल भएँ र तपाईँहरूलाई मेरो कमिटमेन्ट, तपाईँहरूलाई यो पवित्र मञ्चबाट तपाईँहरूलाई साक्षी राखेर म बाचा गर्दैछु, सिक्किम र एसडिएफ पार्टीको लागि, सिक्किम बचाउनु र एसडिएफ पार्टीको लागि जतिको हाम्रो पार्टी अध्यक्ष दिन रात एक गरेर खट्नुहुँदैछ, मेरोबाट पनि त्यत्तिकै परिश्रम सिक्किमको लागि र पार्टीको लागि दिनेछु भनेर म तपाईँहरूलाई बाचा गर्न चाहन्छु।
यो म राजनीतिक पार्टीसँग जोडिसकेर मेरोबाट केही गल्ती, त्यस्तो केही मैले सिक्किम विरोधी कामहरू भविष्यमा गरेँ भने तपाईँहरूलाई म भनिराख्न चाहन्छु, अरुण लिम्बूलाई एमजी मार्गको पिपलमा झुन्ड्याएर मार्नु, एमजी मार्गको पिपलमा झुन्ड्याएर मार्नु। र यति भन्दै यहाँ उपस्थित हुनुभएका आदरणीय जनसमुदाय हजुरहरू सबैलाई फेरि पनि एसडिएफ पार्टीको 30औं स्थापना दिवसको धेरै बधाई अनि शुभकामना, साथै पार्टी प्रेसिडेन्ट र वरिष्ठ पार्टीका पदाधिकारीगणलाई पनि धेरै बधाई अनि शुभकामना भन्दै मेरो शब्द यहीँ राख्न चाहन्छु। धन्यवाद।